आज गाउँघरहरू उजाड छन्। आजभन्दा 2-4 वर्ष अगाडिसम्म रोपिँदै आएको हाम्रो खेत अहिले बाँझो अवस्थामा छ, किनकि जनशक्ति कम भएकै कारणले गर्दाखेरि, नसकेकै कारणले गर्दाखेरि पानी पानी भएको एउटा सिम खेत, जहाँ दुई कमाइ लाग्थ्यो, दुई कमाइमा 20-22 मुरी धान फल्ने खेत आज जङ्गला मुलुक भइरहेछ, जहाँ जङ्गलभित्र छिरेर पस्नलाई पनि डर लाग्ने अवस्था भइसकेको छ। कुनै समय गाउँकै सबैभन्दा ठुलो मूल पानी पनौटा रहने उत्कृष्ट धान फल्ने खेत, जुन सिम खेत, कर्कले खेत, आज यो विशाल जङ्गलको रूपमा चाहिँ परिचित भइसकेको रहेछ। यस स्थानमा जाँदाखेरि बाघ भालुले खाला कि भन्ने डराउनु पनि पर्ने अवस्था छ।